2081 सालका लागि समसामयिक विषयवस्तुहरू। चिकित्सा शिक्षा सुधारका निम्ति महत्त्वपूर्ण ठानिएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2024को प्रतिवेदन कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2080 चैत 28 गते। नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ? सुन्तलालाई 2080 चैत 30 गते। भरतपुर महानगरपालिका र कालीकोटको पचालझर्ना गाउँपालिकाबीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्वत 2080 चैत 26 गते। एसियाली विकास बैंक एडिबीले सन् 2024 अप्रिलमा सार्वजनिक गरिएको प्रतिवेदन एसियाली विकास परिदृश्य अनुसार सन् 2024मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 3.6%। खाद्य अधिकार अभियन्ताहरूको राष्ट्रिय सम्मेलन हालै कहाँ सम्पन्न भयो? नेपालगञ्जमा 2081 वैशाख 14 देखि 15 सम्म। ठमेल र दरबारमार्ग क्षेत्र कहिलेदेखि 24 घण्टा खोल्न थालिएको हो? विक्रम सम्वत 2081 वैशाख 1 गते नयाँ वर्षको दिनबाट। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग आयोजना अन्तर्गतको मुख्य सुरुङ कहिले छिचोलियो? विक्रम सम्वत 2081 वैशाख 3 गते। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिबिएम मेसिनको स्विच अन गरेर सुरुङ मार्ग छिचोलेका हुन्। महालेखा परीक्षकमा कसलाई नियुक्त गरियो? केएम राया 2081 वैशाख 6 गते। संयुक्त राष्ट्रसङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? विक्रम सम्वत 2081 वैशाख 11 गते। तेस्रो लगानी सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 वैशाख 16 देखि 17 गतेसम्म काठमाडौँमा, अप्रिल 28 देखि 29 सम्म 2024। पहिलो 2073 फागुन 19 देखि 20 सम्म सम्पन्न भएको थियो भने दोस्रो लगानी सम्मेलन 2075 साल चैत्र 15 देखि 16 सम्म भएको थियो। नेपालको पहिलो व्यावसायिक फिल्म माइतीघरका अभिनेता सीपी चिदाम्बरम प्रसाद लोहनीको निधन कहिले भएको हो? 2081 साल वैशाख 17 गते। तामाङ र नेपाल भाषा बागमती प्रदेशको सरकारी कामकाजी भाषाका रूपमा कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2081 वैशाख 24 गतेबाट। सन् 2024 अप्रिल मे महिनामा सम्पन्न स्पेनिस लालिगाको उपाधि कसले जित्यो? रियल मड्रिडले। सर्वाधिक स्वयंसेवी शतक रक्तदाता प्रेमसागर कर्माचार्यले हालसम्म कति पटक रक्तदान गर्नुभएको छ? 178 पटक। विक्रम सम्वत 2081 वैशाख 19 गतेसम्म। त्यस्तै नेपालको विभिन्न सूचकहरूमा स्थान निम्नलिखित रहेको छ। विश्व खुसी सूचक 2024मा 93औं, भोकमरी सूचकाङ्कमा 69, मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्समा 146औं, सार्कमा छैटौं स्थान ओगटेको छ। त्यस्तै लैङ्गिक असमानता 2023मा 116औं, विश्व शान्ति 2023मा 79th, internet स्पिडमा 82औं, प्रेस स्वतन्त्रतामा 95, दिगो विकास 2023मा 99औं, डेमोक्रेसीमा 101औं, हेन्ली पासपोर्ट 2024मा 103औं, भ्रष्टाचारमा 108औं, नवप्रवर्तनमा 2023मा 108औं, गुड गभर्नेन्समा 110औं, आर्थिक स्वतन्त्रतामा 142औं, टेरोरिजम इन्डेक्स 2023मा 36औं, त्यस्तै खाद्य सुरक्षामा 74औं र संसदमा महिलामा 54औं। चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिसा निशुल्क गरेको हो? सन् 2024 मे 1 देखि। गौतम बुद्धप्रति समर्पित श्लोक बुद्धम शरणम गच्छामि कतिजना कलाकारद्वारा स्वरबद्ध गरिएको हो? 2081 वैशाखमा 108 जनाद्वारा।
सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? कामी रिता शेर्पा। विक्रम सम्वत 2081 वैशाख 30 गते 29औं पटक। नेपाल राष्ट्र बैङ्कद्वारा 2081 वैशाख 30 मा सार्वजनिक आर्थिक वर्ष 2080-81 को प्रथम 9 महिनाको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार यो अवधिसम्ममा विप्रेषण आप्रवाह कति प्रतिशत वृद्धि भएको छ? 19.8%। बागमती प्रदेशको दोस्रो युवा सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 वैशाख 28 देखि 30 सम्म हेटौँडामा। नेपालगञ्ज नाका स्थित एकीकृत भन्सार जाँच चौकी ICP कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2081 वैशाख 24 गतेबाट। काठमाडौँ महानगरपालिकाद्वारा काठमाडौँको टुँडिखेलमा सिप मेलाको सुरुवात कहिले गरियो? 2081 साल वैशाख 21 गतेदेखि जेठ 19 सम्म सञ्चालन हुनेछ। मेक इन नेपाल स्वदेशी सम्मेलन 2024 कहिले सम्पन्न भएको हो? 2081 साल वैशाख 25 गते। नरेन्द्र मोदीद्वारा अयोध्याको राम मन्दिर उद्घाटन 2024 जनवरी 22 मा। नेपालकै लामो झोलुङ्गे पुल सिराहा र धनुषा जोड्ने उद्घाटन 2080 माघ 22 गते भएको हो, जुन पुलको लम्बाइ 1500.44 मिटर रहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस नेपाल भ्रमण 2080 कार्तिक 12 देखि 15 सम्म, सन् 2023 अक्टोबर 29 देखि नोभेम्बर 1 सम्म। नेपालमा mobile device management system MDMS लागू 2080 जेठ 1 गतेबाट। गुगल नेपालको कर प्रणालीमा दर्ता विक्रम सम्वत 2080 वैशाख 7 गते। MCC संसदले बहुमतले पारित गरेको 2078 फागुन 15 गते हो भने MCC नेपालमा लागू भएको 2080 भदौ 13 गतेबाट। काठमाडौँको कमलादीको स्काई वाक टावर उद्घाटन 2080 असार 15 गते। सन् 2024 मा भारतमा आयोजित MMS friendship cup त्रिकोणीय T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? नेपालले। मणिराज वाङ्मय पुरस्कार कसलाई प्रदान गरियो? साहित्यकार वासुदेव त्रिपाठी र चूडामणि बन्धु। अन्तर प्रदेश खेलमा प्रथम हुन सफल प्रदेश कुन हो? बागमती प्रदेश। खेल आयोजना बागमती प्रदेशमा भएको थियो भने खेल सञ्चालन 2080 चैत 2 देखि 8 गतेसम्म भएको थियो। उद्घाटन भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको थियो। 14औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्डको उपाधि कसले जित्यो? सुदूरपश्चिम प्रदेश। पहिलो सुदूरपश्चिम प्रदेश 49 पदक, दोस्रो बागमती प्रदेश र तेस्रो कर्णाली प्रदेश। शिलापत्र वर्ष व्यक्ति 2080 घोषित हुने व्यक्तित्व को हुनुहुन्छ? सावित्रा भण्डारी साम्बा। वर्ष व्यक्ति सावित्रा भण्डारी साम्बा महिला फुटबलर। वर्ष कलाकार अभिनेता दयाहाङ राई। वर्ष खेलाडी क्रिकेटर दिपेन्द्र सिंह ऐरी। वर्ष कार्टुनिस्ट रवि मिश्र। वर्ष पुस्तक आख्यानतर्फ अडिएका पाइला। वर्ष सिनेमा जारी र वर्ष नाटक दामिनी वीर भएका छन्। AI safety summit 2023 कहाँ आयोजना गरियो? बेलायतमा सन् 2023 नोभेम्बर 1 देखि 2 सम्म। नेटोको 31औं सदस्यका रूपमा थपिएको राष्ट्र कुन हो? फिनल्यान्ड। सन् 2023 अप्रिल 4 मा सदस्य बनेको हो भने नेटोको स्थापना सन् 1949 मा भएको हो, जसको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ। हेमराज पहारी स्मृति पुरस्कार 2080 कसलाई प्रदान गरियो? साहित्यकार सरू भक्तलाई, जसको पुरस्कार राशि 1 लाख रुपियाँ रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गरी दुर्लभ कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुनुहुन्छ? दिपेन्द्र सिंह ऐरी। हिन्नलता गीत पुरस्कार 2080 कसलाई प्रदान गरियो? गीत रचना वीरेन्द्र पाठक। गोर्खाको नुम्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2081 वैशाख 8 गते।
यसका साथै गोर्खाको चुम र नुम्री दुवै क्षेत्र अहिंसा उपत्यका घोषणा भएका छन्। नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 कसलाई प्रदान गरियो? रङ्गमञ्चतर्फ नाट्यकर्मी तथा अभिनेता हरिहर शर्मालाई। गणतन्त्र गौरवबाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। तनहुँको आमु खैरेनी गाउँपालिका र चीनको साओसान सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्वत 2081 वैशाख 12 गते। नेपाल र कतारका निजी क्षेत्र सम्मिलित नेपाल कतार वाणिज्य परिषद स्थापना गर्ने सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2081 वैशाख 12 गते। सन् 2024 अप्रिल 24मा। अमेरिका म्यासाचुसेट्स राज्यको API ले लाइफटाइम अचिभमेन्ट अवार्डबाट कसलाई सम्मानित गर्यो? प्रहलाद केसी, सन् 2024 मेमा। मिस इन्टरकन्टिनेन्टल नेपाल 2024 को उपाधि जित्ने सुन्दरी को हुनुहुन्छ? Doctor Ayush Nova Dhungana. Global finance म्यागजिनको best bank award 2024बाट सम्मानित नेपाली बैङ्क कुन हो? Global IME bank. Vikram Samvat 2081 सालमा प्रदान गरिएको उत्तम शान्ति पुरस्कारबाट सम्मानित स्रष्टा को हुनुहुन्छ? रोशन शेरचन। नेपाल सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा समावेश गरी जारी गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2081 वैशाख 20 गते। गण्डकी प्रज्ञा प्रतिष्ठानले गण्डकी प्रज्ञा साहित्य सम्मानबाट कसलाई सम्मानित गर्यो? भूपिन ब्याकुल। पहिचान पुरस्कार 2081 कसलाई प्रदान गरियो? लेखक प्रगति राई र पत्रकार प्रकाश गुरागाईलाई। नेपाल चार्टर एकाउन्टेन्ट सङ्घद्वारा प्रदान गरिएको कर्पोरेट एक्सेलेन्स अवार्डबाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? चन्द्रप्रकाश ढकाल। मधुपर्क सम्मान 2081बाट सम्मानित स्रष्टा को हुनुहुन्छ? प्राध्यापक कृष्ण गौतम, कवि मन्जु काँचुली र कथाकार किशोर पहाडी। गोल्डम्यान पुरस्कार र अब्राहम पुरस्कार कुन क्षेत्रसँग सम्बन्धित छन्? वातावरणसँग। गोल्डम्यान पुरस्कार वातावरण क्षेत्रको नोबेल पुरस्कार मानिन्छ। वातावरण क्षेत्रको सर्वाधिक धनराशिको पुरस्कार ब्लू प्लानेट पुरस्कार हो। ग्यालेन्टे कन्जर्भेसन अवार्डबाट सम्मानित हुने नेपाली डाक्टर मुकेश कुमार चालिसे हुन्। बारबरा फाउन्डेसनले खोजमूलक पत्रकारिता पुरस्कार 2081 कसलाई प्रदान गर्यो? देवेन्द्र भट्टराई र मातृका दाहाललाई, जसको पुरस्कार राशि रु 16 लाख रुपियाँ रहेको छ। बद्रीकृष्ण वाङ्मय पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर महादेव अवस्थी। राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्जन बहुउद्देश्यीय आयोजना अन्तर्गतको सिँचाइ सुरुङ कहिले छुचेलियो? 2081 वैशाख 26 गते। राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2081 कसलाई प्रदान गरियो? विदुर गिरी, नेपाल समाचार पत्रका पत्रकार हुन्। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो? माल्दिभ्स। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालीको औसत आयु कति रहेको छ? 71.3 वर्ष, पुरुषको 68.2 वर्ष र महिलाको 73.8 वर्ष। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? मे 2 मा। सातौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको नारा समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार रहेको छ। विश्व प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? मे 3 मा। सन् 2024 31औं प्रेस स्वतन्त्रता दिवसको नारा विश्वका लागि प्रेस, वातावरणीय सङ्कटको सामनामा पत्रकारिता रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सन् 2024 अप्रिलमा सार्वजनिक गरेको नेपाल पर्यटन तथ्याङ्क 2023 अनुसार नेपालमा विदेशी पर्यटकको औसत बसाई अवधि कति रहेको छ? 13.2 दिन। आर्थिक वर्ष 2079-80 मा सबैभन्दा बढी रेमिट्यान्स भित्राई सम्मानित हुने बैङ्क कुन कुन हुन्? Global IME bank, Himalayan bank र नेपाल SBI bank. केही प्रख्यात व्यक्तिहरूको निधन। शताब्दी पुरुष सत्यमोहन जोशी 2079 असोज 30 गते। भजन शिरोमणि भक्तराज आचार्य 2080 फागुन 14। वरिष्ठ गायक योगेश वैद्य 2080 माघ 5। पुतली बाजे कोलिन स्मिथ 2080 कार्तिक 18। पूर्व सभामुख सुभाष चन्द्र नेमुवाङ 2080 भदौ 26। 13औं भिक्टोरिया क्रस पाउने रामबहादुर लिम्बू 2080 वैशाख 9। दोस्रो जनआन्दोलनका जिउँदा शहीद मुकेश कायस्थ 2080 वैशाख 27 गते। उनलाई शहीद घोषणा 2080 जेठ 2 गते गरिएको हो। रञ्जन नेपाली 2080 असोज 30 गते। गजलकार प्रकट पङ्गेनी शिवको निधन 2081 वैशाख 4 गते। नेपालको पहिलो महिला सचिव चन्द्रकला किरणको निधन विक्रम सम्वत 2081 वैशाख 20 गते। सस्टेनेबल डेभलपमेन्ट सल्युसन नेटवर्कद्वारा तयार गरिएको दिगो विकास प्रतिवेदन 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 99औँ स्थानमा। पहिलो स्थानमा फिनल्यान्ड रहेको छ भने अन्तिम स्थानमा दक्षिणी सुडान रहेको छ। यो प्रतिवेदन 166वटा देशहरूमा आधार मानेर गरिएको छ। सार्कमा पहिलो स्थानमा माल्दिभ्स रहेको छ, जसको स्थान 68औँ रहेको छ भने सार्कमा अन्तिम अफगानिस्तान रहेको छ। केसँग सम्बन्धित छ? ISO 50000 ऊर्जा व्यवस्थापन, ISO 14000 वातावरण व्यवस्थापन, ISO 9000 वस्तुको गुणस्तर, ISO 22000 खाद्य सुरक्षा व्यवस्थापन, ISO 31000 risk management, ISO 27001 information security management, ISO 45000 health and safety, UNO 90 90 90 HIV AIDS। प्रदेश अनुसारको गरिबीको दर कोशीमा 17.19%, मधेस 22.53%, बागमती 12.59%, गण्डकीमा सबैभन्दा कम गरिबीको दर 11.88%, लुम्बिनी 24.35, कर्णाली 26.69% हो भने सुदूरपश्चिममा सबैभन्दा बढी गरिबीको दर रहेको छ 34.16%। जाजरकोटमा भूकम्प 2080 कार्तिक 17 गते रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको गएको थियो। लमजुङको दोर्तीमा पहिलो समलिङ्गी विवाह दर्ता 2080 मङ्सिर 13 गते। संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापाको नियुक्ति 2080 भदौ 13 गते। गैर आवासीय नागरिकता वितरण सुरु 2080 असोज 30 गते। सरकारी दस्तावेजमा नेपाल सम्बत अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने 2080 कार्तिक 27 गतेबाट। नेपालसँग दोहोरो हवाई सम्झौता भएका राष्ट्रहरू 43वटा। अन्तिम राष्ट्र अस्ट्रेलिया हो भने 42औं राष्ट्र स्विजरल्यान्ड। आर्थिक वृद्धिदर सम्बन्धी केही तथ्याङ्क। आर्थिक सर्वेक्षण 2079-80 अनुसार 2.16%, आर्थिक वर्ष 2080-81 को लक्ष्य 6%, 15औं योजनाको लक्ष्य 10.3%, विश्व बैङ्कका अनुसार 2080-81 को 3.9% र एडिबीका अनुसार 2080-81 को लक्ष्य 4.3%। विभिन्न दिवसहरू र तिनीहरूको नारा। विश्व उपभोक्ता अधिकार दिवस मार्च 15 मा मनाइन्छ। 2023 को नारा empowering consumers through clean energy transitions. अन्तर्राष्ट्रिय खुसी दिवस मार्च 20, 2023 को नारा be mindful, be grateful, be kind. विश्व पानी दिवस मार्च 22 मा मनाइन्छ। 2023 को नारा एसेलरेटिङ चेन्ज। विश्व क्षयरोग विरुद्धको दिवस मार्च 24 मा मनाइन्छ भने 2023 को नारा yes we can end TB। विश्व स्वास्थ्य दिवस अप्रिल 7 मा मनाइन्छ। 2023 को नारा हेल्थ फर अल। पृथ्वी दिवस अप्रिल 22 मा मनाइन्छ। 2023 को नारा इन्भेस्ट इन our planet. विश्व वातावरण दिवस जुन 5, 2023 को नारा बिट प्लास्टिक पल्युसन। अन्तर्राष्ट्रिय योग दिवस जुन 21 मा मनाइन्छ। 2023 को नारा योगा फर वसुधैव कुटुम्बकम।
COP28 संयुक्त अरब इमिरेट्सको दुबईमा नोभेम्बर 30 देखि डिसेम्बर 12 2023 सम्म सम्पन्न भएको थियो। 2022-23 मा निधन भएका केही महत्त्वपूर्ण अन्तर्राष्ट्रिय व्यक्तित्वहरू: Shinzo Abe, Japan, 8 July 2022। Ayman al Zawahiri, Egypt, 31 July 2022। Elizabeth द्वितीय, बेलायत, 8 सेप्टेम्बर 2022, बेलायतमा सबैभन्दा लामो समय शासन गर्ने राष्ट्राध्यक्ष। त्यस्तै फुटबल खेलाडी पेले, 29 डिसेम्बर 2022। अभिनेता तथा निर्देशक सतीश कौशिक, 9 मार्च 2023। अन्य केही महत्त्वपूर्ण घटनाहरू। असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलन 2024 जनवरी 19 देखि 20 सम्म 2080 माघ 5 देखि 6 सम्म युगान्डाको क्याम्पालामा सम्पन्न भएको थियो। केही पुरस्कार तथा सम्मानहरू। भोइस अफ नेपाल सिजन 5 का विजेता Vinod Rai, voice of kids season 2 का विजेता स्पन्दन सुब्बा, हात्ती सुन्दरी प्रतियोगिता 2080 मा सुन्दरी हुने हात्ती सेल्फी कली, मिस नेपाल वर्ल्ड 2023 Shriksha Pradhan, Miss Universe Nepal 2023 Jane Deepika Garrett, Mrs Nepal 2023 Prithviya Thapa, Miss +2 Shiksha Rana. त्यस्तै नेपालकै लामो जिपलाइन नगरकोट भक्तपुरमा 2250 मिटरको लामो 2080 मङ्सिर 29 गते उद्घाटन गरिएको हो। नेपालमा टिकटक प्रतिबन्ध 2080 कार्तिक 27 गतेबाट। टिकटकका संस्थापक झाङ यिमिङ हुन्, जसको स्थापना 2016 सेप्टेम्बर 20 मा भएको हो। राष्ट्रिय महिला क्रिकेट टिमकी कप्तान इन्दु वर्मा नियुक्त 2080 7/23। त्यस्तै पुरुष राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेल नियुक्त 2079 साल कार्तिक 25 गते। प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठ नियुक्त 2080 साल भदौ 4 गते। नेपालको 64औं पूर्ण साक्षर जिल्ला कपिलवस्तु 2080 साल असार 31 गते। नेपालमा पूर्ण साक्षर भएका प्रदेशहरू 3वटा छन्, बागमती, गण्डकी र कोशी। दुवै खुट्टा गुमाएका हरिबुढा मगर सगरमाथा आरोहण गरेका 2080 साल जेठ 5 गते। राष्ट्रपति रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित 2079 साल फागुन 25 गते। शपथ ग्रहण 2079 फागुन 29 गते। त्यस्तै उपराष्ट्रपतिमा रामसाय प्रसाद यादव निर्वाचित 2079 साल चैत्र 3 गते। त्यस्तै उपराष्ट्रपतिको शपथ उनले 2079 चैत्र 6 गते खाएका हुन्। का सभामुख देवराज घिमिरे नियुक्त 2079 माघ 5 गते। त्यस्तै उपसभामुख इन्दिरा राणा मगर नियुक्त 2079 माघ 7 गते। यस्तै सामग्रीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नु नबिर्सनुहोला। धन्यवाद।